BBSc students, welcome back to yet another class on Fundamentals of Financial Management, Unit 3, Time Value of Money. हामी यस च्याप्टरबाट एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेका छौँ। हामीले योभन्दा अगाडिको क्लासमा अलरेडी फर्मुलाहरू डिस्कस गरिसकेका छौँ। सो let's see, मैले क्वेसन स्क्रिनमा राखिदिएको छु र यसको समरी मैले बोर्डमा पनि लेखेको छु। Let's try to understand क्वेसनले के भन्न खोज्दैछ। क्वेसनले सुरुमा भन्छ, 1 year from now, assume that तपाईँले 1000 रुपियाँ सेभिङ एकाउन्टमा डिपोजिट गर्नुभयो, जब इन्ट्रेस्ट रेट चाहिँ 8% रहेको छ। त्यो हुँदाखेरि भेरियस तपाईँलाई सर्कमस्टान्सेसहरू दिएको छ, त्यो सल्भ गरिदिनु पर्ने भनेर। अब नम्बर एमा चाहिँ हामीलाई के भन्यो भन्दा, तपाईँलाई यदि 1000 रुपियाँ एक वर्षपछि डिपोजिट गर्नुभयो भने इन्ट्रेस्ट रेट 8% छ भने त्यतिखेर future value of that 1000 at the end of fourth year कति हुन्छ? अब हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि number of period find out गर्नुपर्ने पहिला। Often students get confused. Number of period चाहिँ स्टुडेन्ट्सले 4 लेखिदिन्छन्, because at the end of fourth year भन्ने बित्तिकै स्टुडेन्ट्सले चाहिँ नम्बर अफ पिरियड 4 होला भनेर they assume that. But let's see, हामी एउटा टाइमलाइन बनाउँ। मैले टाइमलाइन बनाइसकेको छु। हाम्रो आजको दिन हो यो, टुडेज डे। यहाँ चाहिँ 0, त्यसपछि चाहिँ at the end of year 1 हामी डिपोजिट गर्छौँ 1000 रुपिज। 1000 रुपिज चाहिँ at the end of year 1 deposit हुन्छ। त्यसपछि यो 1000 चाहिँ एकाउन्टमा बस्छ for period 1 to second year, त्यसपछि सेकेन्डदेखि थर्ड इयर, त्यसपछि थर्डदेखि फोर्थ इयर। भनेपछि हाम्रो इन्ट्रेस्ट कम्पाउन्डिङ हुन्छ यो पिरियडमा 1, त्यसपछि यहाँ अर्को 2, त्यसपछि यहाँ अर्को 3। भनेपछि 3 इयर्सको चाहिँ कम्पाउन्डिङ हुने रहेछ। अनि हाम्रो at the end of fourth year future value कति भनेर क्वेसनले सोधेको छ। यो हामीले बुझिसकेपछि हामी अब फर्मुला राख्नेछौँ। We already know future भ्याल्युको formula चाहिँ PV into 1 plus I to the power n। अब यहाँ हामीले चाहिँ भ्याल्युहरू प्लेस गर्यौँ भने what we get, 1000 1 plus I भनेको 8%, त्यसलाई हामी 0.08 पनि लेख्न सक्छौँ र n भनेको 3 रहेको छ। यसलाई सल्भ गर्दाखेरि we get यतिको भ्याल्यु चाहिँ 1.2597 आउने रहेछ। After multiplying we get 1000 into 1.2597 is 1259.7. That is our final answer. Future value after 4 years. We can do this alternatively also. हामी यसलाई फाइनेन्सियल टेबल युज गरेर पनि गर्न सक्छौँ। म यहाँ अल्टरनेटिभ पनि सल्भ गरिदिन्छु। हाम्रो फर्मुला हुन्छ future value is equal to present value FVIFI, comma N। अब यहाँ चाहिँ फ्युचर भ्याल्यु निकाल्नका लागि 1000 present value, FVIF interest rate रहेको छ 8% and N is 3। अब हामीले FVIF टेबलमा गएर रेफर गर्दाखेरि त्यहाँ गएर तपाईँले 8% कलममा तपाईँले नम्बर अफ पिरियड चाहिँ 3 हुँदाखेरि त्यहाँ गएर हेर्नुहोस्, त्यो गएर कहाँ जुत्छ, त्यो भ्यालु तपाईँले पाउनुहुन्छ 1000 into 1.2597 is equal to rupees 1259.7. So हाम्रो बोथ मेथडबाट एन्सर एउटै आउँछ। Now let's come to number B. यो क्वेसन पनि सेम नै रहेको छ। डिफरेन्स कहाँ छ भन्दा इन्ट्रेस्टमा। यो क्वेसनले के भन्न खोज्दैछ भन्दा 1 year from now you will deposit 1000 in account. Condition same छ, 1000 डिपोजिट हुन्छ and what will be the future value at the end of 4 years? End of 4 years भनेपछि कम्पाउन्डिङ पिरियड त्यही हुन्छ, यो प्लस यो प्लस यो भनेपछि n will be 3। तर इन्ट्रेस्ट रेट चाहिँ 8% हुँदाखेरि चाहिँ that will be compounded quarterly. यो भन्न खोजेको के हो भन्दाखेरि क्वार्टरली, एक क्वार्टरमा 3 महिना हुन्छ, 3 महिना पछि इन्ट्रेस्ट क्यालकुलेट हुन्छ, त्यो इन्ट्रेस्टलाई चाहिँ लगेर प्रिन्सिपलमा जोडिन्छ, नयाँ प्रिन्सिपल निस्किन्छ, त्यो नयाँ प्रिन्सिपलमा हामी इन्ट्रेस्ट फेरि क्यालकुलेट गर्छौँ, नयाँ इन्ट्रेस्टलाई फेरि लगेर नयाँ प्रिन्सिपलमा राख्छौँ, अर्को प्रिन्सिपल आउँछ, यो सिलसिला चलिरहेको छ। यो सिलसिला चलिराख्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट कति हुन्छ त्यसलाई लगेर हामी आफ्नो प्रेजेन्ट भ्याल्युमा एड गरेर टोटल फ्युचर भ्याल्यु निकाल्छौँ। So we have formula for this. Formula चाहिँ FV is equal to PV 1 plus I to the power n। यो फर्मुला चाहिँ अलमोस्ट सेम हो। डिफरेन्स कहाँ आउँछ भन्दा यहाँ क्वार्टरली कम्पाउन्ड हुँदा I divide by 4 and time multiplied by 4।
I divide by 4 and time multiplied by 4. यो नबिर्सिनु होला। सेमी एनुअली भन्यो भने I divide by 2, time multiplied by 2. Monthly भन्यो भने I divide by 12, time multiplied by 12. So यहाँ चाहिँ 1000, let's see, यहाँ चाहिँ 8%ले हामी 0.08 पनि लेख्न सक्छौँ। भनेपछि 1000 into 1 plus 0.08 divide by 4 to the power 3 into 4. यो गर्दाखेरि हामीले निकाल्यौँ 1001.02 to the power 12. अब यसको चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। यो आउँछ 1000 into 1.2682, that will be rupees 1268.2. That is our answer. अब हामी चाहिँ यसलाई अल्टरनेटिभली पनि गर्न सक्छौँ। अब अल्टरनेटिभ गर्दाखेरि चाहिँ I will do it here. अब यसको फर्मुला हुन्छ future value is equal to present value FVIF, फेरि यहाँ I divide by 4, time multiplied by 4. अब यहाँ चाहिँ प्रेजेन्ट भ्याल्यु 1000 छ, FVIF, I भनेको 8% छ, डिभाइड बाई 4, टाइम भनेको 3 छ, into 4 is equal to 1000 FVIF 2% 12 पिरियडमा हामीले हेर्नु पर्यो। अब financial table, FVIF table refer गर्दाखेरि we see that 2% कलममा 12th पिरियडमा हामीले कति भ्यालु भेटाउँछौँ? That is 1000 into 1.2682 is equal to rupees 1268.2. So हाम्रो बोथ मेथडबाट चाहिँ एन्सर एउटै आउँछ। That is about future value of single amount. अब हाम्रो चाहिँ अर्को कन्डिसन रहेको छ नम्बर सीमा एन्युटीको। अब यसमा चाहिँ क्वेसनले के भन्दैछ भन्दा, let's see a timeline. This is year 0, 1, 2, 3, 4. यसमा चाहिँ मानौ 250 डिपोजिट हुन्छ। 1 year from now, year 1 को एन्डमा चाहिँ 250 डिपोजिट हुन्छ and every year same amount is deposited. यो हुँदाखेरि what will be the future value of this annuity at the end of fourth year? यहाँ आउँदाखेरि यो पिरियडमा चाहिँ फ्युचर भ्याल्यु अफ एन्युटी कति हुन्छ, हामीले यो निकाल्नु पर्ने। सो यो निकाल्नका लागि हामीलाई अलरेडी थाहा छ फर्मुला चाहिँ PMT 1 plus I to the power n minus 1 divide by I. यो अर्डिनरी एन्युटीको फर्मुला हो। मैले अलरेडी भनेको छु, क्वेसनले चाहिँ केही भनेन भने it is ordinary annuity. Ordinary annuity हो यो, त्यही भएर हामी यहाँ यो फर्मुला युज गर्छौँ। अब हामीलाई दिएको छ PMT is 250, त्यसपछि 1 प्लस I भनेको 8%, त्यसलाई हामी 0.08 लेख्छौँ, to the power n, n भनेको 4। अब यहाँ चाहिँ स्टुडेन्ट्सले बुझ्नुपर्ने कुरा के हो भन्दा यहाँ चाहिँ अब n भनेको 3 हुँदैन यहाँ जस्तो, यहाँ चाहिँ हामीले 3 लेखेको छौँ तर यहाँ चाहिँ 4 हुन्छ। टाइम लाइनमा चाहिँ हामीले के हेऱ्यौँ भन्दा number of payment period is 0, 1, 2, 3, 4, चारवटा पेमेन्ट आइरहेको छ। अब यहाँ चाहिँ n को मिनिङ डिफरेन्ट हुन्छ। N is number of payment period, number of payment period is 1, 2, 3, 4. त्यही भएर चाहिँ यहाँ n is equal to 4. Confuse नहुनु होला। यहाँ चाहिँ n भनेको नम्बर अफ पिरियड, यहाँ चाहिँ n भनेको number of payment period. So यति पार्ट सल्भ गर्दा we get 250 into 4.5061, यसलाई मल्टिप्लाई गर्दा निस्किन्छ 1126.53। यसलाई हामी अल्टरनेटिभली पनि सल्भ गर्न सक्छौँ बाई युजिङ the table. यसको लागि हाम्रो फर्मुला हुन्छ FVA is equal to PMT FVIFA. अब चाहिँ यहाँ चेन्ज हुन्छ, FVIFA आउँछ because this is annuity. Annuity को कन्डिसन भएकोले गर्दाखेरि चाहिँ यहाँ हामीले अर्कै टेबल FVIFA table use गर्नुपर्ने हुन्छ। IN यहाँ चाहिँ हामीलाई इन्स्टलमेन्ट दिएको छ 250, FVIFA, I भनेको 8% अनि N भनेको 4। अब तपाईले 8% कलममा फोर्थ पिरियडमा हेर्नुहोला, त्यहाँ तपाईलाई भ्यालु दिएको हुन्छ इन्टु 4.5061 is equal to rupees 1126.53. So तपाईले टेबलबाट पनि सल्भ गर्न सक्नुहुन्छ र फर्मुलाबाट पनि सल्भ गर्न सक्नुहुन्छ। त्यसपछि लास्टमा नम्बर डी, नम्बर डीमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि अब तपाईले चाहिँ future value of annuity exactly एमा जति एन्सर निस्केको थियो त्यति नै होस् भन्ने चाहनुहुन्छ भने तपाईले चाहिँ पेरियोडिक पेमेन्ट इन्स्टलमेन्ट कति डिपोजिट गर्नुपर्ने हुन्छ, यो निकाल्नका लागि चाहिँ हामीले अब फर्मुला युज गर्नु पर्यो। फर्मुला चाहिँ त्यही हुन्छ, FVA is equal to FVA हामीलाई चाहिँ यहाँ अलरेडी भनेको छ। ए नम्बरमा चाहिँ हामीले एन्सर निकाल्यौं 1259.7, हामीले यहाँ पनि लेखेका छौँ 1259.7। हामीलाई चाहिँ अन्तिममा at the end of fourth year हामीलाई यति चाहियो अरे, यति एमाउन्ट चाहियो 1259.7। यो पाउनको लागि चाहिँ हामीले कति डिपोजिट गर्नु पर्यो, हामीलाई PMT दिएको छैन, त्यही निकाल्नु पर्नेछ। 1 प्लस I भनेको 0.08 टु the power 4, यहाँ फेरि 4 हुन्छ n भनेको because it is number of payment period। यहाँ चाहिँ number of payment period 4 छ, minus 1 divided by 0.08। अब यहाँ सल्भ गर्दाखेरि हामीले के निकाल्छौँ भन्दा PMT into यति सल्भ गर्दा निस्किन्छ 4.5061, यता हुन्छ 1259.7। Therefore PMT is equal to 1259.7 divided by 4.5061 is equal to 279.55। भनेपछि हाम्रो इन्स्टलमेन्ट हुने रहेछ 279.55 rupees every year। हामीले फ्रम इयर 1 हामीले 279.55 डिपोजिट गर्न थाल्यौँ भने हाम्रो एकाउन्टमा चाहिँ अन्तिममा 1259.7 रुपिज रहनेछ at the end of fourth year। So हाम्रो सल्युसन यति हो। अब हामी यसलाई चाहिँ युजिङ टेबल पनि गर्न सक्छौँ। टेबल युज गरेर गर्नका लागि चाहिँ हामीले के थाहा छ भन्दा फर्मुला यो हो, हाम्रो फ्युचर भ्याल्यु हुन्छ 1259.7 is equal to PMT is not given and यहाँ चाहिँ हाम्रो FVIFA, I भनेको 8% and N is 4। अब यहाँ हाम्रो यति टेबल हामीले हेऱ्यौँ भने 8% कलममा फोर्थ पिरियडमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ हाम्रो भ्याल्यु दिएको हुन्छ 4.5061, यता हाम्रो 1259.7 रहेको छ। देयरफोर यो डिभाइड गर्दाखेरि PMT निस्किन्छ 279.55। अब एन्सर यति मात्रै लेखेर भएन, तपाईले राम्ररी कन्क्लुड गरिदिनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईले राम्ररी कन्क्लुड गरेर लेख्नुपर्ने हुन्छ। Therefore our periodic payment must be rupees 279.55 so that future value of annuity would be 1259.7। तपाईले यसरी चाहिँ राम्ररी लेख्नु पर्यो, सबै एन्सरमा लेख्नु पर्यो, राम्ररी मिलाएर भाषा मिलाएर लेख्नु पर्यो। ल, आजको लागि यति नै। हामीले यो एकदम नै इम्पोर्टेन्ट क्वेसन सल्भ गर्यौं। यो इक्जाममा 10 मार्क्समा सोधिन्छ र धेरै पटक सोधिएको क्वेसन हो। अब यो क्वेसन तपाईले धेरै पटक प्र्याक्टिस गर्नु होला because it is most probable question. So thank you. Jay Nepal. We will meet in next class.